आज पनि महालक्ष्मी नगरपालिका, हाम्रो ललितपुरको महालक्ष्मी नगरपालिकामा आइपुग्नु भएको छ। अरे यो के भन्ने हो हैन, सरकार हराएको राज्य भन्ने कि अस्तव्यस्त भन्ने कि है। उहाँहरू 30 जनाको हाराहारीमा हुनुहुँदो रहेछ। हिँड्दै हिँड्दै अब उता सिन्धुलीतिर हिँड्नु भएको अरे। अब समस्या छ, काठमाडौँको अवस्था, राहतको अवस्था, खाना पुग्नेको अवस्था, काम छैन हैन। त्यही भएर चाहिँ यो अवस्थामा सबैको ध्यान जाओस् भन्ने कुरा। 30 जनाको हाराहारीमा हुनुहुन्छ, धेरै हुनुहुन्छ। यहाँको स्थानीय दाई, यहाँको स्थानीय सबैले चाहिँ नि खाना खानिदिएर खाना पकाउने तयारी हुँदैछ, खाना खानिदिएर पठाउने भनेर भन्ने कुरा गरिरहनु भएको छ। प्रहरी सरहरू आइरहनु भएको छ, स्थानीय सबै जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। यो अवस्थामा यो
ल बा ल, अब आज भोलितिर न्युज आउँछ तपाईँहरू घर जानलाई
काम गर्न पाइएन, बालबच्चा यत्रो छ, पाल्नै नसक्ने।
है। यहाँ आउनु परेदेखि आज हामी यहाँ साथीहरूसँगै छौँ, सही लुबुको सही पनि सँगै हुनुहुन्छ।
राहत पाइयो पाएन? खानेकुरा पाइयो पाएन? खाना पाइयो
यो ऊबाट के अरे 100मा फोन गरेर रात भन्नु भनेको थियो, नाम लेखाएको थियो, पाएको।
हामी तपाईँको आउने कुरो थियो, अब मिलेसम्म आज आउँछौँ होला, नमिलेदेखि ठिकै छ बा।
अनि के तपाईँहरूको समस्या चाहिँ के भयो?
यो मेरो आफ्नै बच्चा चारवटा।
तिनवटा चारवटा।
सुन्नुहोस् न, अब समस्या खानाको मात्रै हो, बस्नको होइन।
हजुर, बस्नको त होइन,
राहत पाउनु भयो भने खानु भयो भने फेरि जानुहुन्छ होइन, फर्किनुहुन्छ नि।
यत्रो बाटो फेरि
अब झन् जानु त टाढा छ नि फेरि।
होइन, जानु टाढा भन्दा पनि घरमा पुग्नु बाटो हामीलाई अलि
अनि कोठामा पुगेर चामल त हुन्छ, ग्यास अनि हामीले के पकाएर खानु?
प्रहरीले त्यसो गर्दैन, त्यसो छैन।
ल ल बा ल
अब अहिले जो जहाँ छ त्यहीँ नै बस्दा।
यहाँबाट मास्टर पनि तपाईँलाई हिँड्न गाह्रो छ।
ल, यहाँ सही
ल कुरा गर्छ एकछिनमा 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 एकछिनमा।
ल, यहाँ कुरो गर्नु सही साहबसँग।
मिलनकै माथि
हामी आफ्नै घरमा जान्छौँ बरु, खोले सिस्नो खाँडो
हेलो
होइन, नभए मिलनको गाडी छ होइन, मिलन गाडी छ, त्यहाँ मिनटाटो छ, हालेर पठाइदिउँ।
हजुर,
मिल्दैन भने
र यतिखेर हामी महालक्ष्मी नगरपालिका डाँडाथोक यो वडा नम्बर 9 मा पर्छ, यहाँ छौँ। यहाँको स्थानीय दाईहरूले, दिदीहरूले, यहाँ समाजसेवी दाई यहाँ हुनुहुन्छ हाम्रो प्रकाश, सबै मिलेर चाहिँ खाना बनाएर एउटा मानवीय धर्म यही हो भनेर चाहिँ खाना बनाएर खुवाएर स्थानीय प्रशासनसँग सल्लाह गर्दै अब उहाँहरूलाई के गर्ने भन्ने
त्यहाँबाट हल्का पठाउनु साइडमा उद्धार हामीलाई त्यहाँबाट उद्धार गरेर पठाइदिन्छ। तपाईँ जहाँ बस्यो त्यहीँ जानुहोस्, त्यहीँ दिनु खानेकुरा रात आइपुग्छ, त्यहाँबाट।
चाहिँ कुरा गर्दै हुनुहुन्छ। अन्डा ल्याइदिनु भएको छ। र यो अहिले खै त अब यो अवस्थामा चाहिँ नि भनौँ राज्य सरकार सबैले पहल गर्नुपर्ने बेलामा सबैले आफ्नो ठाउँबाट गरिरहनु भएको होला। तर उहाँको कुराहरू हामी एकछिनमा अवश्य पनि राख्नेछौँ। उहाँहरूको आफ्नो समस्या छ, उहाँहरूको आफ्नो
घर जानलाई त सरकारले गर्ने, तपाईँहरूले कहाँ त्यो गर्नु? सरकारले निर्णय गर्ला। अहिले खानाको समस्या हो भने त्यहाँ भन्नुहोस् न है, फोन गर्नु पाउनुहुन्छ राहत।
ल बुवा ल।
खाना बनाइदिनुहुन्छ। डाँडाथोकका स्थानीयवासीहरू एकदम चाहिँ नि सामाजिक काममा हुनुहुन्छ, जहिले पनि एउटा अग्रणी। सबै गाउँका मान्छे यतिसम्म हुँदैनन्। उहाँहरूले खाना बनाएर आफू सुरक्षित रहेर खाना बनाएर चाहिँ खानिदिएर पठाउने तयारी गर्दै हुनुहुन्छ। 40 जनाभन्दा बढी छन्, 40 जनाभन्दा बढी मान्छेहरू यसरी आफ्नो गाउँ छोडेर सम्बन्धित ठाउँसम्म जानको तयारी गर्दै हुनुहुन्छ। एउटा मानवीय धर्म हो। ललितपुरको डाँडाथोक सबै गाउँका मान्छे यस्ता हुँदैनन् होइन, तर उहाँहरूले रासन अथवा यो खानेकुरा पनि थोरै उपलब्ध गराइदिनु भएको छ होइन। लुबु प्रहरीको उपस्थिति भएको छ। यहाँ डाँडाथोकका स्थानीयवासीहरू मनकारी हुनुहुन्छ। उहाँहरूले आफ्नो गाउँमा आएको पाहुना सम्झेर सबैलाई पहिला भोको बस्नु हुँदैन, भोको नराखौँ, त्यसपछि प्रशासनसँग सल्लाह गरेर उहाँहरूलाई कुन ठाउँमा गन्तव्यमा पठाउने भन्ने कुरा सल्लाह पनि गर्दै हुनुहुन्छ। पहिला पेट भोको रहनु भएन भन्ने खालको कुरा गर्दै हुनुहुन्छ।
त्यो हामी त गर्दैन, त्यो चाहिँ गर्दैन, त्यो चाहिँ आशै नगर्नु। तपाईँहरूलाई कसरी यहाँ आइपुग्नु भयो, तपाईँहरूलाई त्यहीँ रोक्नुपर्ने हो।
दूर यता यहाँ दुईवटा बहिनीहरूलाई लिएर
कसरी हात फैलाउनु भयो कि कसो के
बौद्धमा के काम गर्ने नि?
ज्यामी काम गर्ने,
सबै टोली एउटै।
सबै हामी ज्यामी काम गर्ने त हो नि।
अनि ठेकदार चाहिँ खोइ त?
यत्रो रातको सामग्री, यति रातको सामग्री लिइसकेपछि त घर जिल्ला जान्छु त भन्नु पाइएन नि। खानाको समस्या हो, सबैलाई थाहा छ।
बरु परेन रातमा नलिने बरु हो कि होइन?
यो
हामीलाई समस्या बुझिदिनु सर। हामीले धेरै दुःख पायौँ, बालबच्चा छ, बालबच्चा अब जोगाउनु गाह्रो भयो होइन, कोठा बस भने मान्दैन, यता साध्य हुँदैन होइन।
जो जो जिल्ला जान्छु भन्छ त्यसलाई चाहिँ गाडीमा राखेर लान्छु मैले, सिधा कुरा हुन्छ। तिमीहरूको जस्तो कुरा हुन्छ त्यस्तै कुरा हुन्छ।
गाडीमा राखेर पुऱ्याइदिनु होइन हाकिम साहब?
कोठाबाट पुऱ्याइन्छ नि।
हाम्रो गाउँमा 2 घन्टा 4 घन्टा आएको मान्छेले घर छिर्न दिने गरेको। अब उनीहरू वर्षौँदेखि यहाँ काठमाडौँ बसेको कसरी दिन्छ? नयाँ मान्छे आएछ काठमाडौँबाट आएछ भनेपछि सबको होम क्वारेन्टाइन हुन्छ 14 दिन।
हो त नि, त्यस्तो
त्यो 14 दिन कोठा बन्द हुन त 2-4 दिनमा त यही निर्णय हुन्छ, यहीँ खोल्न सक्छ। यहाँ सडकको कामहरू, भवन निर्माणको कामहरू यहीँ खोल्छ अब।
यिनीहरू आज मन्त्री परिषदको बैठक बस्दैछ भन्ने सुने मैले, आजबाट भोलि र पर्सि खोल्दैछ होइन।
हिजो गरेन नि त केही निर्णय गरेन।
त्यही भएर अब यो आत्तिनु पर्ने अवस्था त थिएन होइन, त्यस्तो आत्तिनु पर्ने।
एउटा बैठक बस्नु अहिले।
तर के गर्ने, उहाँहरूलाई सकस आफ्नो चाहिँ समस्या देख्नुभयो। मनकारी हुनुहुन्छ डाँडाथोकको हाम्रा सबैजना, उहाँ पाहुना जस्तै सम्झेर खाना खानिदिँदै हुनुहुन्छ उहाँहरूले। आफ्नो सानो बच्चाहरू सबैलाई खाना खुवाउनु भयो, खाना खुवाएर सुरक्षित गन्तव्यमा के गर्ने भन्ने सल्लाह गर्दै हुनुहुन्छ। यो अवस्थै एकदम विकराल अवस्थामा एकजना दुईजनासँग चाहिँ अवश्य पनि यहाँ कुरा गर्ने चाहिँ नि मैले लाइभ गरेर राख्दा यो के गर्ने, चेतना पनि भयो होइन। दाइ तपाईँको कतिजना परिवार बस्नु न, जम्मा कतिजना आउनुभएको?
मेरो 6 जना।
40जनाभन्दा धेरै हुनुहुँदो रहेछ है।
हजुर,
कहाँदेखि?
म कलङ्कीबाट।
त्यहाँदेखि आउनुभयो, सबै विभिन्न ठाउँबाट आउनुभएको छ।
म कलङ्कीबाट।
अब कहाँ जाने त?
अब जानु त अब सिन्धुली जानुपर्ने
हामी त घरै जाने।
ल हेर्नुहोस् त, अब खाना पनि बनाउँदै हुनुहुन्छ। सबै गाउँका मान्छे यस्ता हुँदैनन्
हुँदैन।
हो नि,
है, अरू गाउँमा भित्रसम्म छिर्न दिँदैनन्।
हजुर
हो नि,
हजुर।
प्रहरीहरू आउनु भएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ, गाउँलेहरूले धेरै सपोर्ट गर्नुभएको छ है। यो यस्तो बेलामा गाउँलेहरूले अन्ततिर त लकडाउन भनेर नयाँ एउटा अपरिचित व्यक्तिलाई छिर्न पनि दिँदैनन्।
हुँदैन, खोज्दैनन् त, छुन त खोज्दैन अब खाना त के।
यहाँ खाना है, यो हाम्रो यस्तो अवस्थामा चाहिँ नि अब यस्तो छ, राज्य सरकारले यस्तो भनिरहेछ होइन। अब यो सबैलाई परेको समस्या हो, कुनै पार्टीले बन्द गरेको होइन होइन। यो
खोइ अब 3 गतेसम्म पर्खियो सर। अब 3 गते खुल्छ भने अब अहिले फेरि अब क्वारेन्टाइन त्यत्रो थप भयो, बालबच्चा कसरी पालेर गर्ने? काम गरेर खाने मान्छे, दिनभरि काम गरेर बेलुका खानुपर्ने मान्छे, काम पनि पाइँदैन, कसरी?
अब राजा 4 किलो 5 किलो चामल दिन्छन्, 2 छा 3 छा खायो, 6 जनाको जान्न 6 जना। अनि उता ग्यास सिद्धिएर फेरि के अनि त्यो ग्यास के पैसाले ग्यास भर्ने?
गाह्रो छ है।
हजुर, अब ठेकेदारले पैसा भने पनि हाम्रो ब्याङ्कमै पैसा बन्द छ।
अनि हामीलाई कोठमा
अब हामीले त्यहाँलाई कहाँबाट निकालेर दिने? ब्याङ्कमा त झिन निकाल्नु पाइँदैन हामीले भने त्यसो भए अनि हामी कसरी गर्ने?
ठेकेदार साहबले त्यसो भन्छ
यत्रो एक महिनासम्म त 1500 1500 दिन्थे, त्यही हुन्जेले खाइयो।
यसो 1500 दिँदै थियो, अब त त्यो पनि नदिने।
अब त आउनै नभएपछि त के ल्यायो, उपाय छैन।
भनेपछि गाउँ त्यसैबाट हिँड्नुभयो। अब यहीँ नै हाम्रो चाहिँ भनौँ राज्य सरकारले यहाँ यहीँ बस्नुहोस् अहिले, तपाईँलाई बसुन्जेलसम्मको लागि खानापिना हामी नै व्यवस्था गर्छौँ भन्ने पनि बस्नुहुन्छ।
गाउँमा हिँड्नु होइन सर, अब गाउँ जानु यत्रो उ गरेर हिँड्यो सर, गाउँमा जानु।
अब घरै जान पाए हुन्छ।
हुन त तपाईँहरूलाई
बच्चा बच्ची छन्।
हजुर हजुर, होइन त्यो भन्दा नि सर अब गाउँमा जानु पाए त आनन्द भयो नि त, आफ्नो जान परिवार सबै आमा बुवा भेट्ने भयो होइन, आनन्द तालले बस्नु पाइने भयो।
खानेको व्यवस्था चाहियो नि होइन? त्यसको मतलब पैसा
यसो खेती बारीको सिजनहरूमा यसो काम पनि गर्नु पाइने।
अनि यो बेलामा तपाईँले एउटा विचार गर्नु भएको छ, गाउँ भने तपाईँको सिन्धुली, सिन्धुलीको त्यहाँ पनि एउटा स्थानीय निकाय प्रशासन छ।
हजुर, सिन्धुली।
त्यहाँ
अब अहिले होइन राहत बाँड्ने ठिक छ, तर काठमाडौँबाट आएको, काठमाडौँमा बसेर आएको मान्छे भनेपछि सिन्धुलीका मान्छे यो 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 ठाउँको नाम के अरे डाँडाथोक
उहाँ त अब हाम्रो रात सात बाँड्ने, अब घर घरमै पाइन्छ। हजुर हजुर, गाडीबाट। हजुर
डाँडा थियो
कहाँ जस्ता कहाँ हुन्छन् र?
हजुर,
आफ्नै गाउँका दाजुभाइ पनि यो त तैँले रोग बोकेर आएपछि क्या हो, चेक नगराइकन हुँदैन हाम्रो गाउँमा अहिले चाहिँ, अहिले नआइज पछि आइज भन्दै पनि के गर्ने?
त्यही भनेर काभ्रेमा ससुराली गएको मान्छेलाई 7 दिनसम्म राखे
त्यो त हामीलाई त अहिलेसम्म भनेको छैन, बरु गाडी पठाइदिन्छु खुर्कोटसम्म गाउँपालिकाबाट भन्ने कुराहरू गर्यो।
गाउँपालिकाको अध्यक्षसँग कुरा गर्नुभयो, गाउँपालिका अध्यक्षहरूसँग कुरा गर्नुभयो।
हजुर, गाउँपालिका अध्यक्षहरूले त्यसो भने अरे, कोही मान्छेलाई त पठाइ पनि रहेछ अरे।
गाह्रो पनि छ यो बेलामा हेर्नु होइन, अनि हिँडेर जानेहरू गएका पनि छन्।
पठायो होला।
अब तपाईँहरूलाई यो भनौँ न यो फेरि अब यो गाउँका एउटा मानवीय धर्म होइन, यो बेलामा सबैलाई समस्या परेको छ। त्यही भएर चाहिँ नि यहाँका स्थानीय अब डाँडाथोकका दाइहरूले खाना खाउँ, त्यसपछिबाट जे गर्नुपर्छ गरौँला भन्नुभएको छ, त्यही ठुलो कुरा हो नि होइन र?
हजुर।
हुन त यहाँ स्टाफहरूले ठुलो बसै हालेर पनि पठाउन सकिन्छ नि होइन?
पठाउन सकिन्छ। अस्ति पनि गाडी ल्यायो भाइ, के त अब जाने त गाउँतिर?
खै सर, अब छिर्नु पर्ने
गाउँतिर जाने
समस्या चाहिँ के त अब?
समस्या अब सर त्यही त हो नि, अब गरिब दुखी, अब बिहान दिनभरि कमाएर बेलुकी खाने मान्छे, अब त्यो पनि नपाएपछि हामीलाई त साह्रै सहनु पर्ने भयो सर।
भन्नु होला।
सबैलाई समस्या हो यो, तपाईँ हामीलाई मात्रै होइन कि अहिले देश विश्वलाई नै समस्या छ।
अब लकडाउन भएको अब।
हेर्नु उहाँ जस्ता दाइ हुनुहुन्छ, यो डाँडाथोकका जति स्थानीयवासीहरू हुनुहुन्छ अन्ततिर पाइन्न। ए प्रकाश सर के भन्नुपर्छ, आउनु, सेवा गरिरहनु भएको छ उहाँहरूले।
डाँडाथोकका एउटा स्थानीयवासीहरू उहाँहरू एकदम मनकारी हुनुहुन्छ। एकदम
40जना भनेपछि ठ्याक्कै मिनी बस त दुई गाडी लाग्ने रहेछ है,
दुई गाडी जति मिनी बस लाग्छ। प्रहरी प्रशासन हुनुहुन्छ साथमा, धेरैजना व्यक्तिहरू आउनु भएको छ।
दुई गाडी मिनी बस लाग्ने रहेछ 40जना भनेपछि।
सबैले आफ्नो आफ्नो ठाउँ जानको लागि दिदीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, साना बच्चाहरू हुनुहुन्छ, साना नानीहरू हुनुहुन्छ। यो बेलामा मैले अस्ति पनि भनेको थिएँ, खै राज्य सरकार हरायो है। त्यही भएर यो विकराल समस्या हो, तर समस्यालाई समाधान गर्न सकिन्छ भन्ने खालको कुराहरू पनि थियो। तर अहिले ललितपुरको लुबु प्रहरी परिसरबाट सरेर आउनु भएको छ। स्थानीय निकायहरू हुनुहुन्छ र यहाँ स्थानीय जनप्रतिनिधिले लुबु अन्तर्गत नै पर्छ। लुबुमा चाहिँ नि यहाँ खाना खानिदिएर सबैजना मिलेर खाना खानिदिएर अनि उहाँहरूलाई सुरक्षित गन्तव्यमा पठाउने भन्ने कुराहरू भइरहेको छ। समस्या सबैतिर छ, यस्तो समस्या अरूले भोग्नु नपरोस्। सचेत राज्य सरकारले घर पठाउने, अब भ्यालीका मान्छेहरूलाई बाहिर पठाउने भन्ने खालको कुराहरू पनि गर्दै होला। र यी काम गरेर खाने, बिहान कमाएर बेलुका खाने भनेर भन्नुभयो दाइले। बिहान कमाएर बेलुका खानेहरूलाई भएको समस्या एकजनालाई होइन, हजारौँजनालाई छ। हजारौँजना गाउँ छोडेर, सहर छोडेर, काम छोडेर आफ्नो गाउँमा फर्किरहेको अवस्था हामीले सामाजिक सञ्जालतिर देख्न सकिन्छ। त्यो अवस्थालाई सबैले मध्यनजर गरेर समस्याको समाधानतिर लाग्नुपर्छ भन्ने खालको कुराहरू पनि हो। भाइ यहीँको है, यहीँको है। ल न एउटा सानो यति सेवा गरेका छौ, डाँडाथोकको मान्छे जस्तो अन्तको मान्छे हुँदैनन्, उहाँहरू आउनु भएको छ, खाना बनाएर खानिदिनु भयो होइन। एकदम मनकारी हुनुहुन्छ क्या यहाँको मान्छेहरू। अब के भन्नुहुन्छ तपाईँ युवा भएर?
यस्तो त अब नेपाली भएर त्यो मानवताको नाताले पनि अब एकले अर्कालाई हेर्नुपर्छ, मद्दत गर्नुपर्छ। दुःख घडीमा कहिले हेर्ने होइन, हेर्ने भनेको नै दुःखको परिस्थितिमा तब त दाजुभाइ बन्नु।
पहिला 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 खाना खानिदिइसकेपछि, पहिला उहाँलाई खाना खानिदिएपछि अनि त्यसपछि प्रहरी प्रशासन अथवा स्थानीय निकायसँग सल्लाह गरेर कहाँ पठाउनुपर्छ, सुरक्षित गन्तव्यमा पठाउने भन्ने कुरा।
हजुर, त्यो पनि हो, तर अब हामीले मात्र गरेर भएन कि ताकि अब यहाँबाट उहाँहरू अब कहाँ कहाँ पुग्नुपर्ने गन्तव्य त धेरै टाढा टाढा पनि पुग्नुपर्ने मान्छेहरू पनि सिन्धुलीसम्म अब कहाँ कहाँको मान्छेहरू छ।
सिन्धुलीसम्म अरे।
जस यहाँ हामीले जुन कदम चालेका छौँ होइन, यस्तो नै अरू ठाउँमा भइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो कि
बस यो भन्नु खोजेँ, किनकि अहिले यहाँ मात्रै होइन नि त, होइन, यो भ्याली छोडेर आफ्नो गाउँमा जानेहरूलाई पनि एउटा यो बेलामा सकेसम्म बाँडेर खाउँ, आफूसँग भएको, आफूसँग छैन भनेदेखि ऐँचो पैँचो मागेर पनि खाना पाप लाग्दैन।
लाग्यो।
तर भ्याली नै छोडेर गाउँलाई त्रास पार्ने गरेर अब अलपत्र परेर बिजोग बनेर गएको तपाईँहरू जसरी चाहिँ एउटा हाम्रो डाँडाथोकको तपाईँहरूले देख्न सक्नु भएन, त्यो अरू गाउँमा पनि यही समस्या हो है
हजुर हजुर, त्यही अरू अरू सबैले बुझ्दै चाहिँ राम्रो हुन्थ्यो।
है। तर अरू गाउँलेहरूले पनि यसरी आएका व्यक्तिहरू, किनकि हजारौँ मान्छेहरू चाहिँ आफ्नो भ्याली छोडेर काम छोडेर गाउँतिर हिँडिसकेका छन्, कोही आधा बाटोमा पुग्यो होलान्, कोही बिच बाटोमा पुग्यो होलान् होइन। भनेपछि ती ठाउँका व्यक्तिहरूले हेर्नुभयो भने पनि त्यहाँ भनौँ न के अरे चाहिँ नि आफ्नो घर वरिपरि आइसकेका व्यक्तिहरूलाई चाहिँ यसो पेट भोको नराखौँ, खायो यसो तातो पानी चिसो पानी के खाने भनेर मानवताको धर्म निभाउनु चाहिँ नि तपाईँले अनुरोध गर्नुहुन्छ।
धेरै धेरै राम्रो हुन्थ्यो नि। अनि हजुर, त्यही नै हो।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम निश्चल।
निश्चल है। हस् हस् निश्चल भाइ, निश्चलजी हुनुहुन्थ्यो, एकदम राम्रो कुरा गर्नुभयो, मानवता पनि छ है।
हस्,
खाना बनाउने उतातिर हुनुहुन्छ, खाना बनाइरहनु भएको छ निश्चलजी। एउटा मानवता प्रहरीको गाडी हामीसँगै छ, यहीँ हामी प्रहरीको गाडीमा आएको थियौँ, लुगाहरू हुनुहुन्छ है। यो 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 अवस्थामा सबै, मैले फेरि पनि भन्छु, सबै गाउँलेहरू डाँडाथोकै बासी जस्तो हुँदैनन्।
त्यहाँ उहीँनिर एउटा बोरा राखिदिन्छु होइन, त्यसमा राखिदिनु है।
राम्रो भोलिन्टियर गरिरहनु भएको छ, मानवता यो पनि हो, यो पनि हो। यहाँ पनि हुनुहुन्छ दाइ दिदी नमस्ते। ल हेर कहाँ हिँड्नु भएको तपाईँहरू? अब के भन्नुहुन्छ त यो बेलामा समस्या भयो, सबैलाई समस्या छ,
के गर्नु त सर, अब के गर्नु त सर, अब समस्या भन्नु पऱ्यो। अब मात्र बसेर पनि भएन, हामी त अब दिनरात अब काम गरेर खाने मान्छे, रात पनि पाइएको छैन, के गर्नु त सर? अब खै पाइएन, अब के सर, अब रात दिनु भएन।
तपाईँले रात नपाउनुको कारण अनि हिँडेर चाहिँ नि गाउँ सिन्धुली हिँड्नुभयो।
हजुर, के सर, अब खाने
कतिजना? 40भन्दा धेरै, 41जना मान्छेहरू।
रात पनि पाइएन सर। अब।
अब केही नभएपछि त उहिले मान्छेले भन्नु त मरौँ भन्दा बरु निको भने जस्तो भयो।
हो नि,
अब खाना नभएपछि हेर्नु, अब हामी भन्ने कुरो त एकदम सटरको माटो झरी सोरेर खानेसम्म भइसक्ने बेला भइसक्यो। स्कुलको बच्चा देखिहाल्नु भयो। अब एकैजनाको 5वटा 6वटा बच्चा छ हेर्नुहोस्। अब के गर्नु त सर, अब समस्या यस्तो छ हामीलाई पनि हिँड्न त खासै अब यस्तो तातो घाममा त हिँड्न त हजुरहरू सोध्नुहोस् न, अब हिँड्ने होला निन्द्रा माया प्यास माया मारेर अब कसरी हिँड्ने होला त सर हामी पनि। अब हेर्नु बसौँ कोठामा बसौँ, रात दिनुहुन्छ भनेर रात पनि छैन हामीलाई, कमाउने ठाउँमा यस्तो भन्दा छ। अब काम बिहान कमाएर बेलुका लिएर खाने मान्छेलाई अनि यस्तो समस्या भएपछि त के गर्ने सर। अब एक महिनासम्म बस्यो दुःख सुख, अब त पैसा हुँदा त काठमाडौँ ठाउँमा मुखमा नहेर्ने मान्छेहरू छ सर, अब पैसा नभएपछि कसले मुख हेर्छ? यस्तै छ सर। अनि हामी त अब हो, त्यो पनि म त 5-6 महिना हस्पिटल बसेर भर्खर निक्लिनु पनि लकडाउन पनि भयो, भए पैसा निस्क्यो।
ठिक छ, अब
अब रात आउँछ आउँछ भने कतिचोटि गएँ, रात पनि दिएन हामीलाई त, रात पनि नदिएपछि अब बाँच्ने उपाय भएन, ल जाउँ त्यसो भयो भन्नु सर।
ठिक छ। अब यो तर यहाँ हाम्रो गाउँमा आइपुग्नु भएको छ लुबु होइन। यो ठाउँमा सबैजना मनकारी हुनुहुन्थ्यो, सबैले आफ्नो घरबाट, तर सबै गाउँको मान्छे यस्ता हुँदैनन्। यसलाई जहाँबाट आएको त्यहीँ फर्की भन्छन्। एकदम राम्रो गरिदिनुहोस् र प्रहरी प्रशासनको कुरा पनि मानिदिनुहोस्, तपाईँहरू सुरक्षित ठाउँसम्म पुग्नुहोस् होइन। हामीले सकेको हामी सहयोग गर्छौँ, पहल गर्छौँ, सरहरूले गर्नुभएको छ, स्थानीय व्यक्तिहरूले गरिरहनु भएको छ। पहिला खाउँ, भोक नबसौँ, त्यसपछि के गर्नुपर्छ गरौँला है दिदी। यस्तो छ अवस्था। खानलाई केही छैन, राहत पाइएन। त्यसपछि हामी हिँड्यौँ। हामीलाई पनि हिँडेर यो पानीमा कहीँ जान रहर थिएन, इच्छाले हिँडे होइन भन्ने खालको कुराहरू गर्नुभयो। हो, त्यो पनि एउटा तरिकाको कुराहरू साँच्चीकै छ।
यही भिडलाई अहिले एउटा ऱ्यापिड टेस्ट गऱ्यो भने एउटामा पोजिटिभ दिएको भने है यहाँका सँगै सुतेर बसेर हिँडेछ, टाँसेर हिँडेछ, बगललाई के के हुन्छ भन्न
धिरु सर हुनुहुन्छ, म फेरि पनि
जसरी पनि घरै जान्छु भने त्यो धिरी अब दुःख पाउनु भयो, अब त्यो सबैलाई अब त्यो हामीलाई पनि दुःख लागेको छ त्यसमा। र बस्ने ठाउँ तपाईँहरूको छँदैछ, खानेको समस्या छैन भन्ने छ भने अब हामीले अलिअलि राहतको व्यवस्था गरिरहेको छौँ यहाँका स्थानीय मानिसहरूले होइन। अब अहिले हामी घर प्रत्येक घर सङ्ख्या हेर्छौँ, घर कतिजनाको हुनुहुन्छ भनेर त्यो अनुसार हामी आफ्नो तर्फबाट जानुपर्छ। यति सहयोग गरेपछि तपाईँले आफ्नो तर्फबाट सहयोग चाहिँ गरिदिनु होला। हामीले गरे आग्रहलाई चाहिँ स्वीकार दिनु पऱ्यो। जो तपाईँहरू घरमा बस्नुहुन्छ घरमै रहँदा नै सुरक्षित हुन्छ, यो समाज सुरक्षित हुन्छ, तपाईँको परिवार सुरक्षित हुन्छ। यसरी अनि तपाईँहरूले सहयोग गर्नु भने यो लकडाउन पनि चाँडै खोल्ला। र तपाईँहरूलाई हेरेर अब सरकारले चाँडै नै एउटा कुनै राहतको प्याकेज ल्याउँछ, नभए यहाँ काम गरेर बसेका कामदारहरूलाई चाहिँ घर पुऱ्याउने व्यवस्था सरकारले गर्छ 2-4 दिनमा। यो हिँडेर किन गर्नुहुन्छ? आज भोलि आज पनि हिजो पनि बस्यो, अब आज पनि बस्ला, एउटा आउँछ कि तपाईँहरूलाई। अब खानै नपाएर भोकै बस्नुपर्ने अवस्था चाहिँ हुँदै हुँदैन। हाम्रो सम्पर्क आइसकेपछि के छैन त्यो भन्नु होला, हामी त्यो व्यवस्थापन गर्न सक्छौँ, त्यहाँ भन्न सक्छौँ। तर अब घरै जाने कुरा चाहिँ नगर्नु होला, कसैले पनि नगर्नु होला। अब त्यो जसले चाहिँ घरै जान्छु भनेर त्यो ढिपी कसो हुन्छ त्यो मान्छेलाई चाहिँ गाडीमा हालेर फेरि उहाँ कोठामा छोडिन्छ। त्यो चाहिँ सिधा कुरा है, बुझिदिनु होला। खाना टन्न खानु होला, घरै जानु होला, अरू अरू दोहोरो कुरा नगर्नु होला।
राज्यले यति गरेपछि राज्यले पनि सहयोग र सपोर्ट त गरिदिनु पऱ्यो भन्ने कुरा उहाँहरूले गर्नुभयो। हाम्रो धिरु सर हुनुहुन्थ्यो, जहिले पनि एकदम मनकारी। अस्ति पनि उहाँले कतिजना व्यक्तिहरूलाई आफ्नै हातले खाना बनाएर आफैले खान दिएर पठाउनु भयो। जहिले पनि एउटा मनकारी हुनुहुन्छ। अब प्रहरी प्रशासनले पनि सपोर्ट गरिरहेको छ। त्योभन्दा ठुलो सहयोग डाँडाथोक, ललितपुरको डाँडाथोक भन्ने ठाउँ हो यो, लुबु अन्तर्गत पर्छ। यहाँका स्थानीय व्यक्तिहरूले देखाएको यो मानवीयता, यो धर्मको काम, यो पुण्यको काम एउटा साँच्चीकै मानवीयता हो होइन। र एउटा यो यसरी एउटा यो ललितपुर लुबु अन्तर्गत पर्छ यो चाहिँ डाँडाथोक, ठ्याक्कै डाँडाथोकमा उहाँले बिहानै एक लट खाजा खानिसक्नुभयो, त्यसपछि एउटा खाना बनाउँदै हुनुहुन्छ। यसरी भनौँ न जे सकिन्छ त्यो एउटा बाटोमा जाँदाखेरिलाई खाजा खाना भनेर साना साना बच्चाहरू छन्, साना साना बच्चाहरूलाई खानुपर्छ र भोक पनि लाग्छ भनेर उहाँहरूले जुन एउटा चाहिँ नि खाद्यान्न थोरै खानाको पनि एउटा खाजाको व्यवस्था गरिदिनु भएको छ। यति मनकारी मान्छेहरू सबै गाउँमा हुनुपर्छ। एउटा उदाहरणीय ठाउँ लुबुको महालक्ष्मी नगरपालिकाको वडा नम्बर 9 को चाहिँ नि यो डाँडाथोक भन्ने ठाउँ हाम्रो छिमेक होइन। यो ठाउँका व्यक्तिहरूबाट पनि अरू धेरैले सिक्नुपर्छ भन्ने कुरा गरी मैले चाहिँ नि होइन एउटा मानवीयता भन्ने कुरा पनि छ। के भन्नुहुन्छ दाइ तपाईँ?
मानवीयता अब उहाँहरू चाहिँ अब कलङ्कीदेखि होइन, अब बौद्धदेखि अब धेरै ठाउँबाट चाहिँ हिँडेर आउनुभयो।
धेरै ठाउँबाट आउनु भएको रहेछ, 40 भन्दा बढी।
अनि यहाँको मान्छेहरूले चाहिँ अब यत्रो ग्रुप चाहिँ कहाँ जाँदैछ भनेर एउटा मेसेज गर्दाखेरि चाहिँ अब हामी चाहिँ अब काठमाडौँमा बस्न नसकिने भयो, अब हामीलाई खाना पानीहरूको सबै असुविधाहरू भएको कारणले हाम्रो गाउँमै गएर बस्छौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ एउटा धारणा आयो। अनि हामीहरूले चाहिँ यहाँ पुलिस प्रशासनदेखि लिएर सबैले चाहिँ अहिलेको यो जुन चाहिँ हामीले गभर्मेन्टलाई चाहिँ जुन सहयोग गर्न पर्ने अवस्थामा चाहिँ तपाईँहरू चाहिँ अब नगइदिनुहोस्, उहाँ पनि सङ्क्रमित हुनसक्छ तपाईँहरूको आफ्नो कारणले गर्दाखेरि भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ अहिले खाना खुवाएर चाहिँ फेरि उहाँहरू कहाँ कहाँ हुनुहुन्थ्यो यथास्थानमै पुर्याउनु चाहिँ निर्णय भइरहेको छ।
ए हस्, तपाईँको नाउँ?
मेरो उमेश जानकारी।
उमेश है। हस्, धेरै धेरै धन्यवाद। तपाईँ जस्तो एउटा स्थानीय व्यक्ति, सहयोगी युवा सबै गाउँमा हुनुपर्छ भन्ने कुरा पनि हो है। र यतिसम्म आज सपोर्ट गर्नुभएको छ। एउटा अलपत्र पर्न लागेका, कहाँ जाने भनेर चाहिँ अन्यल नभइरहेका, आफ्नो गन्तव्यमा हिँडेका 40भन्दा बढी व्यक्तिहरूलाई तपाईँको समूहले यहाँ गाउँमा बसेर एउटा पहल गरिदिनु भयो, यसको लागि thank you very much. सबैले सिक्नु पर्यो यो है।
एकदम राइट, एकदम राइट।
प्रकाश सर, बिहानदेखि खाना बनाउन लाग्नु भएको छ, मानवीय धर्म,
हाम्रो धर्म नै यही हो, जनताले दुःख पाउनु भएन है, घरमा जान वञ्चित हुनु भएन। अरू कुरो के भनौँ, अब हामी पनि पीडामा छौँ, उहाँहरू पनि पीडामा हुनुहुन्छ, देश पीडामा छ।
देश पीडामा छ,
जसले जहाँबाट जति सकिन्छ त्यति सहयोग गरिदिनु भयो।
त्यति एउटा मद्दत चाहिने एउटा सबैले गर्नु हो।
आत्मीय मदन बहादुर कार्की।
ल, खाना खाने तयारी पनि भइरहेछ।
खाना खान तयारी भइरहेछ।
हाम्रो मदन बहादुर कार्की दाई हुनुहुन्छ यहाँ, छ्याक्क लगाएर चाहिँ खाना साना साना बच्चाहरू हुनुहुन्छ, उहाँहरूलाई खाना खाँदै हात धोएर यसरी एउटा एकदम साबुन पानीले हात धुन लाग्नु
मदन बहादुर कार्की। हात धुने, हात धुने। अलि
राख है, मिची मिची धो है, ल राख पहिला, राख ल, त्यो राख अनि मिच ल, हात मिच ल, हो मजाले मिच है, हो
एकदम मिची मिची दिनुहोस्।
हो हो हो
ल हात पखाल ल,
सबैजना पालै पालो हात धुनुहोस् ल।
मदन दाई थोरै बोल्नुपर्छ है, यो मानवीयतामा तपाईँले निभाउनु भएको
हजुर, हुन्छ हुन्छ हुन्छ। मैले होइन सबैले
सबै गाउँले, तर यो
ल राख त्यहीँ राख ल, धेरै नघोट बाबु, अब हात धुनुपर्छ नि त,
यहीँ बोल्नु नि त अहिले दाइले थोरै बोल्नुपर्छ दाइ, यो सबैलाई म्यासेज
साबुन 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 गर न,
किन
सन्देश। मदन दाई आज यसरी अलपत्र परेर विभिन्न ठाउँबाट यो लुबु लामा के अरे दमाई के अरे यो चाहिँ नि के भन्छ यो ठाउँलाई,
मजाले मजाले मिच। हो तपाईँ लाइन बस्नु, लाइनमा सेट गर्नु न,
हालतार हालतार।
हालटार भन्छ लुबु, यो ठाउँबाट चाहिँ नि सिन्धुलीतिर हिँड्न लागेका व्यक्ति 40भन्दा बढी मान्छेहरूलाई उहाँहरूको समूह उहाँहरूले यो गाउँको चाहिँ नि एउटा धर्म निभाउनु भएको छ, मानवीय धर्म।
लाइनमा सेट गर्नु सजिलो हुन्छ क्या, तपाईँहरू लाइन बस्नु न, सजिलो हुन्छ क्या, सजिलो हुन्छ नि त, यसरी दिँदाखेरि अप्ठ्यारो हुन्छ कि। सबैजना लाइनमा सेट गर्नु न है,
पहिला खाउँ, त्यसपछिबाट स्थानीय प्रशासनले जे भन्छ त्यो अनुसारले गरौँ, तर भोकै नबसौँ भनेर मानवीय धर्म निभाउनु भएको छ।
तलबाट नगर बाबु, तलबाट गर्नु न, ल जाऊ,
उहाँ दाइ हुनुहुन्छ, के भन्नुहुन्छ दाजु?
अब यहाँ अल्पत्र परेर पलङ्कीबाट आउनुभएछ। म यसो घरबाट चिया खाएर आउँदाखेरि यस्तो मान्छे देखेँ, देख्दाखेरि कोही चाहिँ त्यसै जानु भएको छैन, हिजोदेखि भएको छैन भनेर भन्नुभयो।
पानी माथि नगर्नु है, अलि उता गर्नु न,
अनि खाना खाएर तपाईँहरू जानुहोस् भनेर म सहित अरू सबै यहाँका चाहिँ मान्छेहरूको पहलमा चाहिँ तुरुन्तै चाहिँ मैले आफ्नो घरबाट दाउरा सौरा ल्याएर ल तुरुन्तै चुलो बनाउनु लाएर सबै भाइहरूको सहयोगमा चाहिँ उहाँहरूलाई खानाको व्यवस्था गरेका छौँ।
पानी त पुग्छ होला अरे, अलि यता
अब खाना खाइसकेपछि स्थानीय प्रहरी आउनु भइरहेको छ।
साबुन त्यहाँ छ, साबुनले धो है, साबुनले धुनुपर्छ,
कानुन अनुसार उहाँहरूले के हुने हो त्यो चाहिँ उहाँहरूले गर्नुहुन्छ।
सुरक्षित गन्तव्यसम्म पुग्न पाइयो, तर त्योभन्दा पहिला पेट
हाम्रो काम चाहिँ खाना खुवाउने चाहिँ मानवीय धर्म निभाएको हौँ।
मानवीय धर्म,
यो सबै हाम्रो
आफ्नो गाउँको बाटो आइसकेपछि है उहाँहरूलाई भोको राख्नु हुँदैन।
लाइनमा सेट गर्नु न, सजिलो हुन्छ तपाईँहरूलाई के,
यत्रो मान्छेहरू छन्, बच्चा बच्ची रहेछन् धेरै।
र अरू अरू गाउँका चाहिँ अन्य मान्छेहरूले पनि के गर्नुभएको छ, राम्रो हो,
हो, त्यहाँ देख्यौँ हामीले, त्यहाँ पनि गरायौँ।
विभिन्न किसिमको सामानहरू ल्याउनु भएछ।
हो हो
समाजसेवीहरू के अरे मानवीय एउटा चाहिँ नाताले धेरै मान्छेहरूले चाहिँ खानेकुरा ल्याउनु भएको छ। उहाँहरूलाई अब हामीले चाहिँ सुरक्षित तवरले साबुन पानीले हात धोएर खाना खुवाएर चाहिँ उहाँहरूलाई हामी बिदा गर्ने कार्यक्रममा।
हस् हस्, धेरै धेरै धन्यवाद दाजु।
धेरै धन्यवाद यहाँलाई पनि।
हस् हस् हस्। एउटा उहाँले पछाडि लेख्नु भएको छ, खै पछाडि फर्किनु त आर्मी भनेर चाहिँ एउटा आर्मी, पूर्व आर्मी हो हजुर।
आर्मी, पूर्व आर्मी, म लप्टन साहब, म
ओहो, लप्टन साहब सलाम। ल त्यसो भए त्यो राष्ट्र सेवकहरूको मन जहिले पनि एकदम सेवा गर्नेतिर लाग्छ।
पूर्व आर्मी, म लप्टन साहब। अहिले म कानुन व्यवसायी पनि हुँ, म अधिवक्ता।
हो हो
अहिले
भनेपछि अहिले कानुन सम्मत, न्यायसम्मत एउटा चाहिँ आर्मीको नियम पालना, विकास अनुशासन र लगन भन्ने चिज चाहिँ पालना गर्नुभएको मानवीयता धर्म।
जहिले पनि समाज चाहिँ एउटा शिष्ट तरिकाले जाओस्, कोही पनि चाहिँ सबै चाहिँ अनुशासनको पालना गरौँ, खानालाई चाहिँ कोही पनि नमरुन्, सबैले खानुपर्छ भन्ने मेरो
एकदम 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 मनलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
बच्चाहरू खाने तयारी गर्दै हुनुहुन्छ। यता अर्को दाई हुनुहुन्छ हाम्रो एकदमै युवा समाजसेवी दाई।
गर्नुभन्दा पनि तपाईँहरूको लागि पनि हो। लाइन बसेर गर्दा ठिक हुन्छ होला।
कहाँ गयो भने निलो क्याप लाउने मान्छेलाई खोजेँ मैले। थोरै थोरै एउटा अलिकति आफ्नो हिसाबले, आफ्नो हिसाबले भन्दा पनि पहल गर्नुभएको है। हाम्रो स्थानीय दाई हुनुहुन्छ, साथी जस्तो पनि हुनुहुन्छ, गाउँले पनि हुनुहुन्छ, जहिले पनि सामाजिक काममा अग्रसर। उहाँ पनि बिहानदेखि नै यसरी सबैतिर चाहिँ एउटा सबैलाई एउटा जुटाएर एउटा खाना खुवाउने र खाना खाएर त्यसपछिबाट के गर्ने, एउटा प्रशासनसँग चाहिँ सल्लाह गरेर गर्ने भनेर चाहिँ नि उहाँ लागिरहनु भएको छ। थोरै के बोलिदिनु न, यो बेलामा राज्य सङ्कटमा छ।
होइन, राज्य सङ्कटमा परेको बेलामा जति हाम्रो गाउँमा महालक्ष्मी नपा वार्ड नम्बर 9 डाँडाथोक लामाटारको डाँडाथोक भन्ने ठाउँमा यो 40-50 जनाको जत्था देखिसकेपछि मनले नमानेर आफूले जति जे सकिन्थ्यो आर्थिक भौतिक यो कार्यहरू यति सहयोग गर्यो। अन्यथा यसलाई हामीले सहकर्मीहरू पनि सबैको साथमा राखेर अन्यथा केही नसकिकन जति जे सक्दो सहयोग गरेर उहाँहरूलाई गन्तव्यसम्म पुर्याउने पहल अथवा के सकिन्छ, दाजुभाइ समाजले के भन्छ त्यही नै गर्ने हामीले चाहिँ उद्देश्यका साथ यो कार्य गर्यौँ।
मानवीय धर्म एकदम एकदम।
मानवीय, एकदम मानवीय।
तर सबै गाउँका मान्छे डाँडा थोको जस्ता हुँदैन है।
हुँदैन, सबै हुँदैन, कतिपय ठाउँ यातना बोकेर आएको छौँ, कतिपय ठाउँमा कति दुःख कष्ट गरेर आएको होला, तर यहाँ चाहिँ हामीले कष्ट नदिकन उहाँहरूलाई भजनका साथ कुशल अब सहमतिमा जे निर्णय हुन्छ त्यही नै गर्ने छ प्रशासन।
प्रशासन पनि छ। पहिला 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 खुवाउनु पर्यो। ल आमा भात खाने रे खाना। आमा हेर्नुहोस् कति गाउँलेहरूले खाना बनाइदिनु भयो, कहाँदेखि हिँड्नुभयो, कहाँ जाने, के समस्या भयो हेर्नु त। के तरङ्गमा हिँड्नुभयो त? अब कहाँ काम गर्नुहुन्थ्यो, के काम गर्नुहुन्थ्यो?
सबैजनाले डाक्नु भयो हुन्थ्यो।
अरे अब खाना खाएर कहाँ पठाउँछन्, कहाँ के गर्छन् त्यो गर्नुपर्छ है।
दाइहरू सबै यता आउनु नि त है, खाना खाने बेला भयो। पानी छ होइन, सजिलो हुन्छ क्या, सबैजना एकैचोटि गर्नु न।
केही मान्नै पर्दैन, आएर चट्ट खाने हो।
त्यहाँ माथि चाहिँ बोलाउनु पऱ्यो कि
माथिको मान्छे ल है।
मैले थोरै भिडियो खिचेँ है।
हजुर
बिहानदेखि खाना बनाउन लाग्नु भएको छ भाइ, मानवीय धर्म है।
हुन्छ हुन्छ,
ल यो ठाउँको मान्छे जस्तो अन्तको गाउँलेहरू हुँदैनन्।
हो नि।
के भन्नुहुन्छ तपाईँ युवा भएर अरूलाई सन्देश?
अरूलाई सन्देश भन्दा नि अरूभन्दा नि यसरी नै आइरहेका मान्छेहरूलाई चाहिँ अलिअलि सहयोग गरेर यसरी नै खानपिनको व्यवस्था गरिदियो भने आफ्नो आफ्नो स्थानसम्म पुग्नु सजिलो हुन्थ्यो कि।
हो, कति आधा बाटोमा पुग्यो होलान्, कति
आधा बाटो कोही आधा बाटो होला नि, कोही खान नपाएर दुई दिनदेखि हिँडिरहेका छन्। यिनीहरूलाई यसो बरु धेरै खानापिना नसके पनि अलिकति पानी समेत पिलाएर भए पनि पठायो भने मानवीय धर्म त्यही त हो नि।
यो हजुर ललितपुरको महालक्ष्मीको भालटार भन्ने ठाउँको व्यक्तिहरूसँग सिक्नु पर्यो।
हजुर यही हो।
यो साँच्चीकै यो छ, धेरैले हेर्नुभयो होला। मानवीय धर्म चाहिँ पुरा गर्नुपर्छ।
अर्को एउटा जग ल्याएर नि यतापट्टि हालिदिने, एकजनाले हालिदिने।
सरहरू पनि यहीँ हुनुहुन्छ। बिहानदेखि नै हाम्रो लुबुक प्रहरीबाट पनि सर हुनुहुन्छ, स्थानीय जयकृष्ण बोगटी अर्को दाई हुनुहुन्छ। अब के गर्ने त, यहाँहरूलाई सुरक्षित गन्तव्यमा कसरी लगिदिने भन्ने सल्लाह गर्दै हुनुहुन्छ। स्थानीय गाउँलेहरूले खाना खानिदिनु भएको छ, खाना खाने तयारी पनि भइरहेको छ। नमस्ते बाबु, यसो मैले फेसबुक लाइभ गरिरहेको। आराम छौ तिमी?
आराम छ दाइ,
गुड। युवा भएर सामाजिक काममा लाग्नुपर्छ एकदम।
लाग्नुपर्छ दाइ। हामी जस्तो युवा त लाग्ने हो दाइ।
र यतिखेर चाहिँ यो लाइभमा तपाईँहरू खाना खाइरहेको देख्नुभयो, तपाईँले खाना खुवाउँदै हुनुहुन्छ। यहाँको स्थानीय सहयोगी मानवीय धर्म निभाउनुपर्छ है भनेर उहाँहरूले जे जस्तो भए पनि आफै घर घरबाट खाना लिएर आएर, चामल लिएर आएर यो भालेटारको ठाउँको व्यक्तिबाट, स्थानीय व्यक्तिबाट चाहिँ सिक्नु पऱ्यो सबैले। धेरै स्थानीय व्यक्तिहरू गाउँमा आधा बाटो पुग्यो होलान्, कोही कहाँ पुग्यो होलान्, कोही कता पुग्यो होलान्, तर सबै गाउँका मान्छे यही गाउँका व्यक्ति जस्ता अवश्य पनि हुँदैनन्। कहाँबाट आइस, किन आइस, कहाँ जान लाइस भनेर अलिकति अर्कै सोचले सोच्नेहरू पनि हुन्छन्। तर यो ठाउँका व्यक्तिहरूले खाना खानिदिएर आफ्नो धर्म निभाएर होइन, एउटा मानवीय धर्मको चाहिँ एउटा निर्वाह गर्नुभएको छ। सबैले सिकौँ यहाँ स्थानीय ठाउँको व्यक्तिबाट अरू धेरैले सिक्नुपर्ने बेला पनि हो यो बेला, किनकि राज्य सङ्कटमा छ, देश सङ्कटमा छ, सबै सङ्कटमा परेका छन्। यो बेलामा खाना खाएर आफ्नो घरमा जाने अथवा सम्बन्धित कहाँ जाने भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। यतिखेर खाना खुवाउनु भयो। ए हस् हस् हस्।
खाना चाहिँ खाँदै हुनुहुन्छ, उहाँहरूले खाना बनाइदिनु भयो होइन।
यता नखिदिनु, नखिदिनु उनीहरूलाई खाना खाएको नखिदिनु न।
हस्, ल ल, अब चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेँ
खाना खाएतिर नखिदिनुहोस् होइन, नखिदिनु भन्ने भयो, खाएको नखिदिनु भने भयो।
मैले सबैसँग सोधेर नै गरेको हो।
एकछिन बरु यता
यो बेलामा चाहिँ नि अब यो मानवीय धर्म हो। मैले चाहिँ एउटा यो फेसबुक लाइभ गरेर कुनै पनि कसैले केही नसोचिदिनु होला। यो फेसबुक लाइभ र भिडियो फोटो खिचेर मैले पोस्ट गरेको भनेको अरूलाई पनि सचेतना जाओस्। यो भालेटारको मान्छे जस्तो अरू सबै गाउँका मान्छे हुनुपर्छ, सबैजना मान्छे यहाँका जस्ता हुँदैनन्। र खाना खाने यो बेलामा भएको बाँडेर खाने हो, नभएको चिज मागेर खाने हो होइन।
हुँदैन। त्यही हो, त्यही
र अरू धेरै गाउँ धेरै ठाउँमा यो अहिले कति मान्छे आधा बाटो पुग्यो होलान्, कति पत्र परेर होलान्।
पुग्यो होला अलपत्र
यो भिडियो हेर्ने तपाईँहरू जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो गाउँमा त्यस्ता व्यक्तिहरू आए कि कसैले के खान पाएनन् कि भनेर यो ललितपुरको यो भालेटार भन्ने ठाउँ वडा नम्बर 9 महालक्ष्मी नगरपालिकाको यहाँको स्थानीय व्यक्तिहरूबाट सिक्नुपर्छ मानवता के हो, धर्म के हो, यस्ता व्यक्तिहरूलाई अलपत्र परेका व्यक्तिहरूलाई कसरी हामीले चाहिँ एउटा सुरक्षित र संरक्षण दिन सक्छौँ भन्ने खालको कुराहरू चाहिँ नि ललितपुर महालक्ष्मी नगरपालिका र भालेटार डाँडाथोक, अझ हाम्रो यो ठाउँलाई ठ्याक्कै डाँडाथोक भन्छ। डाँडाथोकको व्यक्तिहरूबाट धेरै कुराहरू सिक्न सकिन्छ मानवीयता, किनकि यो ठाउँमा मात्रै परेको धर्म यो चाहिँ समस्या होइन। अहिले नेपाल अधिराज्यमा उपत्यका छोडेर आफ्नो गन्तव्यतिर लाग्ने अप्ठ्यारोमा परेर जानेहरू कति हुनुहुन्छ। कोही बुटोल जाने हुनुहुन्छ, कोही झापा जाने हुनुहुन्छ, कोही पोखरा, कोही उहाँहरू 40भन्दा बढी मान्छे यता चाहिँ नि सिन्धुली जाने लाउनु भएको, अस्ति दाङ जाने मान्छेहरू आउनु भएको थियो। यस्ता खालका समस्यामा परेकाहरूलाई तपाईँहरूले पनि आफ्नो ठाउँमा कतैतिर देख्नुभयो, कतैतिर यसो बाटोमा हिँडिरहेको देख्नुभयो भनेदेखि ए पानी खान्छस्, खाना खाइस्, के खाने भनेर त्यो मानवीयता धर्म निभाइदिनुहोस्। जसरी आज यो ठाउँ जुन एउटा डाँडाथोक, भालेटार डाँडाथोक, ठ्याक्कै डाँडाथोक भन्छ यो ठाउँलाई, महालक्ष्मी नगरपालिकाको वडा नम्बर 8, यहाँका स्थानीय व्यक्तिहरूले 9 नम्बर वडा पर्छ। यहाँको व्यक्तिहरूबाट यो हेर्नुहोस्, यति धेरै सामानहरू उहाँहरूले एउटा राहत र बाटोमा जाँदाखेरि खाना पर्छ भनेर चाहिँ उहाँले दिनुभएको छ होइन। यो चाहिँ नि सबैलाई म्यासेज, एउटा सन्देश जाओस्, किनकि मानवता भन्ने चिज हराएको छैन, हराउनु हुँदैन भनेर होइन दाइ?
त्यही त हो नि, सके सके गरेर अलिअलि गर्दाखेरि धेरै हुन्छ नि त होइन।
धेरै हुन्छ। हामीले पनि सबैजना गाउँको मान्छेहरू उठाएर होइन सहयोग गरेका छौँ।
सरकारले त के चाहिँ सहयोग गरेर हामीलाई त केही पनि सहयोग गरेको छैन।
अझ पनि सहयोग अरू पनि आउँछ, अरूले पनि सहयोग गर्न पाउँछौँ कि भन्ने हाम्रो पनि आश छ,
अब भुइँचालोले घर भत्क्यो, चामल कुहार राख्यो, खानेकुरा दिएनन् उ बेला।
अरू गाउँका मान्छेले पनि सिक्नु पर्यो यो देखेर है।
अरू पनि आउँछ, सिक्नु पर्यो। हजुर हजुर।
सबैले यसो गरेर आफ्नो गाउँमा कोही अलपत्र परेका व्यक्तिहरू आयो भनेदेखि ए के खायो, कसो खायो, कहाँ जान लाग्यो, पानी खान्छौ अथवा के के छ भनेर सोधिँदाखेरि पनि उनीहरूको मन खुसी हुन्छ।
बिहान पनि यहाँ आउँदा कोही थिएन, म आइदिएँ चाउचाउ साउचाउ किन्ने बच्चाहरूलाई सबजना बच्चाहरू छन् होइन, एक कार्टुन चाउचाउ साउचाउ किन्ने, त्यहाँको उनीहरू खान थाले।
सबै गाउँका मान्छे यस्ता हुँदैनन् नि।
अब एकजना हाम्रो दाइ आउनुभयो, खाना खाएर जाने हो भनेर सोध्नुभयो। ल खाना खाएर जाने भने त्यही सबजना गाउँलेहरू जुट्यौँ होइन। जुट्दाखेरि ल गरौँ न त, केही सहयोग हुन्छ हामीले भन्दाखेरि गरौँ भनेर हामीले पनि कोसिस गरेर सबजनाले गरिरहेछौँ। गाउँको दाजुभाइहरू सबजना पनि आइरहेछन्।
एकदम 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 राम्रो कुरा।
ढुक्कै छन्। अब जाऊ जाऊ भन्नु त भएन नि।
भएन।
गाउँमा आइसकेपछि पाहुना भए होइन।
हजुर, हाम्रो लागि त पाहुना हुने।
अब म हाम्रो पुरुषोत्तम दाईसँग कुरा गर्छु। यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु। र हाम्रो पुरुषोत्तम दाई चाहिँ मैले भन्न खोजेँ, मेरो व्यक्तिगत कुरा हो। 10 वर्ष अगाडिदेखि हाम्रो भेट भएको थियो, दाईसँग चाहिँ भन्न चाहेँ होइन। एकदम राम्रो व्यक्ति हाम्रो पुरुषोत्तम दाई। मेरो आफ्नो विगत बेग्लै विगत थियो, मेरो विगतलाई नजिकबाट निहालेको, मैले धेरै पटक दुःख दिएको 10-12 वर्ष अगाडि। यी दाई कोही गाउँ हो यो, र यो ठाउँमा आज मैले धेरै वर्ष पछाडि देखेँ हाम्रो पुरुषोत्तम, र मलाई एकदम खुसी पनि लाग्यो। त्यो बेलामा मेरो त्यो एउटा विगत थियो, त्यो विगतमा म यस्तै गरेर हिँड्थेँ, यस्तै यही कहाँ कहाँ कसले के गर्ला, कसले कसरी देला भनेर। त्यो बेलामा मलाई एकदम माया गर्ने, त्यो बेलामा मलाई एकदम एउटा त्यस्तै आज जस्तो व्यवहार गर्नुहुन्थ्यो, त्यो बेलामा म बरालेर हिँड्दाखेरि पनि त्यस्तै व्यवहार गर्नुहुन्थ्यो। आज भेट भएको छ दाइ।
खुसी लाग्यो विनयलाई अहिले यो हिसाब यो उसमा देख्दाखेरि विभिन्न पत्र पत्रिका यताउता हेरेको थिएँ, भेट्न त पाएको थिएन, हेरेको हेरेको देखादेखि भएको त्यति यसरी भेट भएको थिएन।
हो नि, हाम्रो है देखादेख भयो तर यसरी भेट भएको थिएन।
जस पहिलाको हेरेर अहिले धेरै वर्ष देख्दाखेरि चाहिँ धेरै दुःख त भन्नु भएन, त्यो अब समय हो होइन।
कति दुःख दिन्थेँ म पहिला।
खुसी लागेको छ विनय।
मलाई पनि बिहान देख्ने बित्तिकै खुसी लाग्यो। जे होस् यो ठाउँमा चाहिँ नि मनखारी व्यक्तिहरू बस्छन् भनेर मैले त्यत्तिकै भने होइन।
हजुर हजुर हजुर
उहाँ जस्ता व्यक्तिलाई आज भेट भयो, यहाँ कतिले खाना खुवाउँदै हुनुहुन्छ। सबै गाउँका मान्छेहरू यही गाउँका जस्ता व्यक्ति हुँदैनन् होइन। त्यो भएर एकदम खुसी लागेको छ मलाई।
हजुर हजुर जे होस् अब।
ल पुरुषोत्तम दाइ, एकदम मेहनती हुनुहुन्छ क्या तपाईँ। र हाम्रो यो ठाउँमा चाहिँ नि टेलिभिजनमा त्यो केबल भित्राउने पनि उहाँ हो फर्स्टमा धेरै वर्ष अगाडि। गाउँलाई समाजलाई सेवा गर्नुहुन्छ, गाउँमा बाटोघाटो पर्दा अथवा कसैलाई केही गाह्रो साङ्ग्रो पर्दा यसै गरी उपस्थित भइदिएर आफूले सकेको सपोर्ट गर्नको लागि कहिले पनि नहिचकिचाउने हाम्रो प्रशान्त दाई, उहाँलाई मनदेखि नै सलाम। धन्यवाद दाई। खाना खुवाएर उहाँहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउने कुराहरू पनि भइरहेछन्। खाना खाने खाना खुवाउँदै हुनुहुन्छ मदन दाई, स्थानीय व्यक्ति, पहिलाको आर्मी पनि उहाँ होइन, सबैलाई कमान्डिङ गर्नुभएको छ। अहिले बहालवाला प्रहरी आउनु भएको छ हाम्रो लुबु प्रहरीबाट।
गोपाल, यो साबुनहरू चाहिँ फेरि राख्नु है, पछि चाहिन्छ यस्तो कुराहरू, फेरि पछि पनि हुनसक्छ।
एकदम यो चिज चाहिँ सबै अरू गाउँका जसले हेर्नु भएको छ सेयर गरिदिनु होला यसलाई र सबैलाई सन्देश पुर्याइदिनु होला। अहिले अलपत्र परिरहेका मान्छेहरूलाई यसै गरी यसै गरी यसै गरी खाना खुवाएर आफ्नो सुरक्षित गन्तव्यमा पुग्नको लागि प्रशासनको चाहिँ मद्दत लिएर सल्लाह अनुसार पुग्ने कसरी पुग्ने पठाउनको लागि पहल गरिदिनु होला है। किनकि योबाट सन्देश हामीले सिक्न सक्छौँ। धेरै हजारौँको सङ्ख्यामा कोही बिच बाटोमा होलान्, कोही अलपत्र परे होलान्, कति उपत्यका भित्रै बसेर अब गाउँ जाने तयारी गर्दै होलान्। गाउँ जाने तयारी गरिरहनु भएका छ, कोही सोचमा हुनुहुन्छ भने पनि उहाँहरूले पनि के विचार गरिदिनुहोस् भनेदेखि बाहिर गएपछि अलपत्र परिन्छ। सबै गाउँका मान्छे यो गाउँका मान्छे जस्ता हुँदैनन् होइन। त्यही भएर चाहिँ नि बरु यो बेलामा आफूसँग छ बाँडेर खाने, आफूसँग छैन मागेर खाँदा पनि फरक पर्दैन, किनकि राज्यको समस्या हो, सबैको समस्या हो। यो समस्यालाई सबैजना मिलेर हल गर्नुपर्छ। कोरोना भाइरसको जुन एउटा सङ्क्रमण छ, यो सन्तास छ, यसलाई सबै मिलेर हल गरौँ। र यो हल चाहिँ नि भनौँ न हामी सबैजनाले आत्मविश्वासी भएर यसै गरी सहयोगी भावनाका साथ अगाडि बढेर हामी गर्नुपर्छ। यो उहाँहरू चाहिँ नि सिन्धुली जान हिँड्नु भएको, यो काठमाडौँ उपत्यकाको विभिन्न ठाउँबाट एकजुट भई सिन्धुली तिरेकै हुनुहुँदैछ। सबैजना सल्लाह गरेर 40 जनाभन्दा बढी 42-45 जना जति हुनुहुन्छ। उहाँहरू साना साना बच्चाहरू बोकेर सिन्धुली जान हिँड्नुभएको यो ललितपुरको यो ठाउँमा ठ्याक्कै अब यहाँका स्थानीय व्यक्तिहरूले देखिसकेपछि उहाँहरूले खाना खानिदिएर पठाउनुपर्छ भनेर राहतहरू सबै अलिकति खाना बाटोलाई खाजाहरू चाहिँ दिएर पठाउनु भएछ। सबै गाउँका व्यक्तिहरूले यसरी चाहिँ नि एउटा बुझिदिनुहोस्, यो गाउँका व्यक्तिहरूबाट केही शिक्षा सिक्नुपर्छ, मानवीयता भन्ने चिज अझ पनि मरेको छैन भनेर। यो के ठाउँ भन्छ यसलाई? डाँडाथोक, ठ्याक्कै डाँडाथोक हाम्रो महालक्ष्मी नगरपालिकाको। मेरो 7 नम्बर वडा, यो 9 नम्बर वडा पर्छ क्यारे। हामी यस आसपासका, मैले पनि यो ठाउँका धेरै व्यक्तिहरूबाट धेरै कुराहरू सिकेको छु, यही ठाउँको व्यक्तिहरूबाट है। मलाई अग्रज दाई भाइहरू हुनुहुन्छ, तर एउटा मानवीय धर्म भन्ने चिज पनि छ, मरेको छैन। के भन्नुहुन्छ थोरै युवा भएर अहिले देशलाई परेको सङ्कट, कोरोना भाइरस, लकडाउन
पुग्यो के भन्दै
भनौँ न बस।
भनौँ भनौँ। हजुर, समस्या त समस्या समस्या छ नि, अब के भन्नु, हामीले भनेर नि समस्या सल्भ हुने होइन के होइन, नियम पालना गर्नु पऱ्यो।
समस्या छ है, राज्यको नियम पालना गर्ने।
यस्तो बेला चाहिँ आफू पनि सतर्कता अपनाएर आफूले सकेसम्म सहयोग गर्नुपर्छ।
सहयोग मात्र हेर्दा नि हुँदैन होइन।
एकदम एकदम तपाईँहरूको यो जुन समूहले सबैजना युवाहरू मिलेर गर्नुभएको छ, यो सबैले सिक्नुपर्ने पाठ हो क्या है।
हजुर हजुर, यो चाहिँ एउटा सबैले सिक्नै पर्ने राम्रै पाठ।
सबै गाउँका मान्छे यहाँका जस्तो हुँदैन, कहाँबाट आइस, किन आइस, कहाँ जान लाग्यो, रोगले आइसकेपछि क्या भनेर हप्काउने, अलिकति इग्नोर गर्ने व्यक्तिहरू पनि मैले धेरै गाउँमा भेटेको छु।
हजुर, हुँदैन। हजुर हो।
तर यहाँ चाहिँ नि बिहान आउने बित्तिकै खाना खानिदिएर, खाना बसालिदिएर, सबैले सबैलाई सहयोग गरेर, त्यहाँ पानीहरू त्यहाँ राहतहरू गरिदिएर सबैलाई चाहिँ बोलाइदिनु भयो। सर बिहानदेखि नै यतै हुनुहुन्छ धीरेन्द्र सर, आफू आफ्नो घाँस काटेर अरूलाई चाहिँ नि खुवाउने, अस्ति पनि दाङ जान हिँडेका व्यक्तिहरूलाई।
होइन त्यो अब माथि नै पठाउनु पर्ने छ कि उता आफ्नो घर पनि पठाउनु पर्ने छ। राहतहरू खानाको समस्याले हिँड्या हुन् होइन। राहतहरू प्रशस्त मात्रामा आएको छ। अहिले हामी खाना खाइसकेपछि फेरि एउटा परिवारमा कतिजना मान्छे छ त्यो पनि सबैको विवरण लिएर त्यसलाई कति सहयोग गर्न सकिन्छ हामी आफ्नो तर्फबाट पनि 5 किलो 10 किलो चामलहरू नुन तेलहरू हामी सहयोग गरिदिन्छौँ। त्यति गरिसकेपछि त उहाँहरू आफ्नो ठाउँमा चाहिँ गइदिनु पऱ्यो नि त। अब यत्रो सहयोग हामीले गरिसकेपछि उहाँहरूले पनि बुझिदिनु पऱ्यो सहयोग हुन्छ। अब यो जाँदाखेरि यही एउटा उसमा छ ग्राउन्डमा छ यो दमाई चोरको हो त्यही ठाउँ छ।
ठिक छ,
खाना खाएर जानु।
दाइहरू दुईजना यहीँ हुनुहुन्छ, स्थानीय समाजसेवी। दाइ के भनिदिनुहोस्, यो गाउँबाट त धेरैले पाठ सिक्ने यो बेला आयो। अस्ति पनि दाङ जाने व्यक्तिहरूलाई पनि यसै गरी सपोर्ट गर्नुभयो है। आज यसरी हेर्नु त कहाँ कहाँ हिँडिरहेको व्यक्तिहरूलाई मानवीय धर्म पनि को लागि एउटा खाना है।
यो हाम्रो यो मानवीय भावनाले पनि हामीले यो सहयोग चाहिँ गरेका हौँ होइन, किनकि अहिलेको यो अवस्थामा अहिले काम गर्न सक्ने अवस्था पनि छैन उहाँहरूलाई, र अब काम गरेर हातमुख जोड्नु पर्ने चाहिँ त्यो कामकै अवस्था नभइसकेपछि आफ्नो घर जान्छु भन्दाखेरि जाने वातावरण हामीले बनाइदिनुपर्छ। र त्यसपछि उहाँहरूलाई चाहिँ बिहान रातिदेखि हिँड्नु भएको रहेछ। उहाँहरूको दयनीय अवस्था देखेर हामीले स्थानीयहरू सबै मिलेर यहाँ खाना खुवाउने व्यवस्था मिलायौँ र अब सम्भव भएसम्म हामी उहाँको घरतिरै लैजाने गऱ्यौँ, तर प्रशासनबाट त्यो चाहिँ सहयोग भइरहेको छैन हामीलाई।
हो, यो प्रशासनको कुरा पनि छ, प्रशासन छ, स्थानीय निकायहरू होलान्, उहाँहरूसँग सल्लाह भइरहेछ। तर त्योभन्दा ठुलो कुरो स्थानीय निकाय र प्रशासनको जे निर्णय हुन्छ त्यो उहाँहरूले मानिदिनुपर्छ अथवा त्यो आफ्नो ठाउँमा छ।
हो, मानिदिनुपर्छ। हो
तर त्योभन्दा ठुलो धर्म, त्योभन्दा ठुलो मानवीयता, त्योभन्दा ठुलो चाहिँ एउटा व्यवहार तपाईँहरूले गर्नुभएको छ। त्यत्रो रातभरि बिहानदेखि हिँडेर आएको व्यक्तिलाई भोका थिए, बालबच्चा थिए, उहाँहरूलाई आफ्नो गाउँमा आएर खाना बनाएर सबैजना मिलेर यसरी खाना खानिदिनु भयो, भोकै नबसौँ, त्यसपछिबाट जे गर्नुपर्छ गरौँला भन्नुभयो, त्यो ठुलो कुरा हो।
हो, त्यो हाम्रो, किनकि त्यो त हाम्रो मानवताको हिसाबले पनि गर्नुपर्ने कुराहरू हो त्यो।
यो ललितपुरको 8 नम्बर वडा ठ्याक्कै यो ठाउँलाई के भन्छन्?
9 नम्बर यसलाई चाहिँ हाम्रो यो गहते भाल्टर डाँडा थोक।
डाँडाथोक भन्छन्, भाल्टा डाँडाथोक। यो डाँडाथोकको व्यक्ति अथवा स्थानीयसँग धेरै अरू गाउँलेहरूले पनि सिक्नुपर्ने कुरा हो मानवीयता।
हो हो
यो बेलामा देशलाई समस्या छ, कति व्यक्तिहरू बिच बाटोमा पुगे होलान्, कति व्यक्तिहरू हिँड्न खोजिरहेको होलान्, कति खोजीहरू बाटोमा पुगिरहेको होलान्, अलपत्र परिरहेको होलान्।
हो,
आफ्नो गाउँतिर कसै यस्तो व्यक्तिहरू देखियो भनेदेखि, कतै हिँड्न लागेको बटुवाहरू देखियो भनेदेखि यसो चिसो तातो पानी के खाने, कहाँ जान लागेको, के गर्न लागेको, के सहयोग गर्न सकिन्छ कि भनेर त्यो सहयोग गरिदिने पहल गरिदिनुहोस् भनेर आज ललितपुरको यो डाँडाथोक, ठ्याक्कै डाँडाथोक यो भाल्टार वडा नम्बर 9 महालक्ष्मी नगरपालिकाको यहाँका स्थानीय व्यक्तिहरूले देखाउनु भएको यो एउटा उदाहरणीय कामको लागि जहिले पनि सलाम गर्दछु दाजु।
हाम्रो यो त कर्तव्य नै हो, यो हाम्रो कर्तव्य हामीले गर्नु पनि पर्छ यो, किनकि अब अहिले राज्यलाई नै परेको समस्या हो।
हो हो
त्यसमा चाहिँ हामी सबैले आफ्नो तर्फबाट सक्दो सहयोग गर्नु हाम्रो कर्तव्य नै हो,
हो, त्यो सबैजना गाउँले मिलेर, यो वडावासीहरू मिलेर, यहाँ स्थानीय व्यक्तिहरू मिलेर उहाँहरूले गरेको सहयोग भनेको तपाईँहरूले राज्यलाई गरेको सहयोग पनि हो है।
राज्यलाई गरेको सहयोग हो त्यो। हो
यो घुमेर त एउटा राज्य सहकार्य त हो नि, सबैले यसै गरी गरिदिनु होला भनेर भनिदिनुहोस् थोरै।
हो, एकदम हो। अनि यो चाहिँ अब राज्यमा तल्लोदेखि माथिसम्मको सबैले चाहिँ आफ्नो तर्फबाट यस्तै किसिमबाट सक्दो सहयोग गरिदियो भने यस्तो समस्या आउँदैन भोलिबाट, र सबैले चाहिँ एकजुट भएर गर्नुपर्ने देखिन्छ।
हो हो, र आज चाहिँ नि भनौँ न, आज चाहिँ नि अब राज्यले एउटा एक तरिकाको मन्त्री परिषदको बैठक अथवा स्थानीय तहको बैठक बसेर भोलि र पर्सि चाहिँ नि यो लकडाउन यो बाहिर जानेलाई खोल्दैछ भन्ने पनि आधिकारिक जानकारी मैले बिहान 7 बजीतिर मलाई आधिकारिक एकजना व्यक्तिले यसो यसो हुँदैछ है भोलिबाट भनेर भन्नुभएको थियो। अब त्यो भयो भनेदेखि झन् राम्रो, अलपत्र परेकाहरू गाडीमा जान्थे होइन। तर त्यो चाहिँ एउटा नियम सबैले बनाइदियोस्। सबैजनाको स्थानीय निकाय, स्थानीय तह, जनप्रतिनिधि, प्रशासनको चाहिँ नि पदमा ओहदामा बस्नुहुनेको मन पनि यो डाँडाथोकको स्थानीय व्यक्तिको मन जस्तै होस् भनेर मैले कामना गरेँ।
एउटा राज्यले पनि के गर्छ भने सुरक्षित किसिमबाट आफ्नो ठाउँमा चाहिँ पुर्याउने व्यवस्था राज्यले मिलाइदिनुपर्छ। त्यो भयो भने यस्तो समस्या कसैलाई पर्दा पनि पर्दैन, सबैले आफ्नो किसिमबाट आफ्नो घरमा जे जस्तो छ त्यही खाएर बस्न सक्छ।
हजुर, अवश्य पनि, अवश्य पनि, एकदम राम्रो।
त्यो वातावरण चाहिँ राज्यले बनाइदिनु।
हजुरको नाउँ पनि भनिदिइहाल्नुहोस्, मलाई त थाहा छ तपाईँ फेसबुक लाइभ हेर्ने।
म शशिधर पोखरेल, यो गहते लक्ष्मीचार टोल विकास संस्थाको अध्यक्ष पनि हो।
हजुर, हाम्रो चाहिँ नि टोल विकास समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ शशि सर। र यो फेसबुक लाइभबाट मैले पनि अब थोरै बिदा मागेँ र धेरै सरहरू हुनुहुन्छ स्थानीय प्रशासन, अब के गर्ने भन्ने कुराको चाहिँ त्यो होला, म तपाईँलाई अपडेट अवश्य पनि गराउनेछु। अहिलेलाई भने फेसबुक लाइभबाट बिदा हुन चाहेँ। अब यस्तै छ स्थिति, यस्तै छ समस्या, यस्तै छ परिवेश, यस्तै छ परिबन्ध है। यतिखेर हामी महालक्ष्मी नगरपालिका वडा नम्बर 9 मा छौँ। यो देखिरहनु भएको छ तपाईँले यो दृश्य, मैले फेसबुक लाइभ गरेँ, सबै लाइभ हेर्नुहुने सबैलाई हाम्रो दीर्घ सरले हेर्नु भएको छ। बाहिर सात समुद्र पारीबाट मेरो सर हुनुहुन्छ, उहाँ होटलमा काम गर्दाखेरि म एसएससी जाँच दिँदाखेरि उहाँ मेरो म्यानेजर हुनुहुन्थ्यो। Dirgha sir, thank you very much है। आज तपाईँ धेरै वर्ष भइसकेको छ बाहिर जानुभएको, आज देशमा यस्तो छ, उतातिर पनि सेफ रहिदिनु होला, स्टे सेफ सर होइन। And I'm always missing you, hotel Himalayan view also होइन। त्यही भएर हाम्रो दीर्घ सरले हेर्नु भएको छ। सबैलाई जय होस् भन्न चाहेँ, सबैलाई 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 जय होस्। देशलाई परेको सङ्कट हामी सबै देशवासी मिलेर समस्याको समाधान गर्नुपर्छ। राज्यलाई परेको सङ्कट हामीले राज्यलाई सहयोग गर्नुपर्छ। राज्यले लगाएको लकडाउन नियम हामीले अवश्य पनि पालना गर्नुपर्छ।
डाँडाथोकबाट धेरै यहाँ सहयोग राम्रो भएको छ।
र डाँडाथोक मैले बारम्बार नाम लिएको छु, महालक्ष्मी नगरपालिका वडा नम्बर 9 डाँडाथोकको स्थानीयवासी जो यहाँ दाईहरू हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्तिहरूबाट अरू धेरै मान्छेहरूले केही सिक्नुपर्ने अब चाहिँ अवस्था छ। किनकि यो बेलामा बाटोमा अलपत्र परेर हिँडिरहेका हजारौँ होलान्, जाने गाउँ छोड्ने अथवा भ्याली छोड्ने तयारी गरिरहेका पनि हजारौँ होलान्। यो बेलामा बाटोमा कतैतिर केही देखियो यस्ता व्यक्तिहरू भनेदेखि के खाइस्, कहाँ जान लाइस्, कस्तो हो, किन के कसो भनेर चाहिँ उहाँहरूलाई सुख दुःख सोचिदिएर उहाँलाई यसो एउटा थोरै केही सकिन्छ एउटा दिएर पठाउने अथवा के गर्न सकिन्छ स्थानीय चाहिँ प्रशासनसँग सल्लाह गरिदिएर उहाँहरूलाई सुरक्षित गन्तव्यको लागि पहल गरिदिनु भयो भनेदेखि त्यो जतिको धर्म केही होइन जो आज यो डाँडाथोकको व्यक्तिहरूले गर्नुभएको छ, यहाँका स्थानीयवासीले गर्नुभएको छ।
पुलिसले मान्छे पठाउनु लाग्यो है, पुलिसले मान्छे पठाउनु लाग्यो, प्रहरी प्रशासनले पठाउनु।
यो चाहिँ नि
त्यो त मान्छे पठाउनु आएको अरे, अब रहरले आएको हो तिनीहरू।
अनि यता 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 के अरे भन्नु बोले अब
रहर होइन, अब यिनीहरू पनि अब कमाउन आएको हो यिनीहरूको। अब अनि अब सबै पुलिसहरू पठाइदिनु भन्छन्, यिनीहरू रहरले आएको होइन नि त अब।
होइन, रहरले आएको होइन, बाध्यता छ, तर प्रहरीले पनि एउटा स्थानीय निकायसँग चाहिँ माथि सल्लाह गरेर
घर पठाउने कहाँ पठाउने यिनीहरूलाई? भाइ घर पठाउने कहाँ पठाउने?
हजुर,
घर पठाउने कि यिनीहरूलाई आएकै ठाउँ पठाउने फिर्ता?
यिनीहरू आएकै ठाउँ पठाइदिने रे।
आघाटमा पठाउने भन्ने तैपनि उहाँहरूलाई एउटा भनौँ न जसरी आउनु भएको छ 40भन्दा बढी उहाँहरूलाई चित्त बुझ्दो तरिकाले होइन, उहाँहरूलाई किनकि समस्या परेको त खानालाई हो नि त, उहाँहरूलाई एउटा खाने राहत भयो भनेदेखि अब पुग्छ।
हजुर खानालाई खानेकुरा पनि छ, अब पुग्छ। हजुर
अब यिनीहरू पनि अब यस्तो दुःख गरी यहाँमा आएको छन्, अब फेरि त्यही पठाएपछि त अब के काम लाग्यो नि। अब
त्यही त उहाँहरूलाई चाहिँ एउटा चित्त बुझ्दो तरिकाले स्थानीय सानो बाबुको नाम के?
विपिन खड्का उहाँकै छोरा हो,
विपिन खड्का, हाम्रो विपिन भाइ छ। ए हाम्रो सर एकदम राम्रो कुरा गर्यो भाइले, एउटा एकदम चाहिँ नि एउटा हुन्छ नि एउटा बुझकी भाइ रहेछ।
हजुर भनेपछि उनीहरूलाई गाउँ नै पठाउनु पर्यो होइन?
गाउँ नै पठाउने हो। अब यत्रो अनि अब यत्रो सहयोग गरिरहेछ, अनि फेरि कहाँ त्यस्तो हुँदै हुँदैन नि।
फिर्ता नपठाउने।
एउटा सानो भाइको मनकारी मन, सानो भाइको सामाजिक मन। कति वर्षको भयो विपिन?
15 years old.
15 years old है। म विपिनसँग यसरी अगाडि नै फ्रन्टमा बसेर कुराकानी गर्न चाहेँ। विपिन 15 वर्ष,
हजुर,
यो कस्तो सामाजिक मन, सामाजिक भावना कहाँबाट आयो?
होइन अब कहाँबाट आयो भन्दा नि यिनीहरू यस्तो दुःख गरेर हुन्छन् अब, अनि यस्तो यिनीहरूको नि बालबच्चाहरू छन्, दुःख गरी आइरहेको हुन्छन्, अनि त्यस्तो त हामीले गर्नै मिलेन नि।
बच्चाहरू छन्।
अब यिनीहरू अब इँटा भट्टामै सिन्धुलीदेखि पनि पैसाको लागि काम गर्न आएको, फेरि त्यही पठायो भने त हामीलाई केही कामै भएन नि।
हजुर अवश्य पनि प्रशासनले के काम गर्ला। भाइलाई धेरै धेरै धन्यवाद है विपिन। खाना खाइसकेपछि उहाँहरू जाने तयारीतिर पनि गर्दै हुनुहुन्छ। अब रेस्ट गरेर खाद्यान्न दिनुभएको छ, खाजा दिनुभएको छ। अब स्थानीय निकाय प्रशासनले केही पहल गरेर उहाँहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउने अवश्य पनि पहल गर्ला। धेरै धेरै धन्यवाद। दीर्घ श्रेष्ठले हेलो नमस्ते विनय ब्रदर भन्नुभएको छ। नमस्ते दीर्घ सर। दीर्घ मेरो त तपाईँ एउटा म्यानेजर नै हो त्यो बेलामा। Once upon a time we are working together होइन सर। हामी होटल हिमालयन भ्यूको कुरा म एसएलसी जाँच दिइसकेपछि उहाँ दीर्घ सरले मलाई धेरै काम सिकाउनु भएको थियो, उहाँबाट धेरै सिकेको थिएँ। ठमेल ज्याठामा हामी काम गर्थ्यौँ र त्यो दिनलाई सम्झिँदै आजको यो दिन पनि साँच्चीकै सत्य हो र त्यो दिन पनि साँच्चीकै सत्य थियो र आज त्यो दिन कति सुन्दर शान्त र कति आत्मीय थियो। आजभन्दा 18-20 वर्ष अगाडिको कुरा हो। हाम्रो दीर्घ सरसँग मेरो भेट भएको ठमेल ज्याठा काम गर्ने होटेलमा म कामदार थिएँ, उहाँ हाम्रो म्यानेजर हुनुहुन्थ्यो। र आजको दिन यो 77 साल लागिसकेको छ वैशाखको, यो दिन पनि सत्य हो किनकि कोरोना भाइरसले सबै सङ्क्रमित भएको छ, भनौँ न सबै सन्त्रस्त भएको छन्, सङ्क्रमितहरूको सङ्ख्या बढ्ने सम्भावना छ। कोहीलाई के पनि नहोस्, कसैलाई के पनि नहोस् भन्न चाहेँ दीर्घ सर। तपाईँ पनि जहाँ हुनुहुन्छ स्टे सेफ है, र I'm always miss you sir होइन। त्यो पुरानो दिन र दिनहरू त्यो पनि थिए, यो पनि हुन्, यो पनि सत्य, त्यो पनि सत्य र सत्यलाई हामीले सार्थकताका साथ सबै जुटेर एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले गरिरहेछौँ। उहाँहरूलाई अब स्थानीय ठाउँसम्म जानेलाई तयारी पनि गराउँदै हुनुहुन्छ। सबैको राम्रो होस्, सबैको शुभ होस्, सबैको मङ्गल होस्। फेसबुक लाइभबाट मैले बिदा हुन चाहेँ। नमस्ते, जय होस्।
गर्दै गर है चौधरी, म पनि गरौँ ल।
उहाँहरू अब सुरक्षित गन्तव्य।
सुनसरी पुगेछ अस्ति गएको, अस्ति गएको यहाँबाट सुनसरी पुगेको हिँडेर त हो नि।
तेर पोखा
12-14 जना थियो केटाहरू हाम्रो त्यहाँ बसेको थियो दुईजना।
ए
राजीव दाई भन्यो खानु ए बस खानु नपाए के के छ हामी खुवाउँला भनेर भनेको थिएँ। अहिले त सुनसरी पुगेछ।
अहिले फोन गरेँ तपाईँले,
अहिले फोन गरेँ।
कहाँ पुग्नु लाग्यो?
सप्तरीमा रोकेर सप्तरीमा फिर्ता गरेर सुनसरी।
सुनसरी पुगेँ। सबै चिज यस्तो छ राज्य संसारसँग।
गाडीमा लाने भयो ल भन्ने होइन रुक।